दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ र यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायलाई झकझकाउने प्रयत्न समेत गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गर्नुपर्ने हुन्छ र आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, विषय प्रसङ्ग प्रारम्भ गरौँ। यति बेला काठमाडौँ उपत्यकाका अधिकांश अनाधिकृत बस्ती, सुकुम्बासी बस्तीहरूमा सरकारको डोजर चलिरहेको छ। अर्थात् ती अनाधिकृत बस्तीहरूमा डोजर चलेर ती बस्तीहरू खाली गराइँदैछ। आज 2570औं बुद्ध जयन्ती समेत हो। बुद्ध जयन्तीको अवसरमा काठमाडौँको टेकुमा रहेको बुद्धको जुन विहार थियो, त्यो विहारमा समेत त्यहाँ डोजर चलाइएको भनेर बताइएको छ। ती खाली गरिएका बस्तीहरूमा बसोबास गर्ने नागरिकहरूलाई सरकारले व्यवस्थापनका लागि विभिन्न स्थानमा लैजाने क्रम जारी राखेको छ। उनीहरूका त्यहाँ रहेका सरसामग्रीहरू सुरक्षित रूपमा निश्चित स्थानमा राखिएको छ भने उनीहरूलाई पनि सुरक्षित स्थानमा लैजाने काम जारी रहेको छ। भलै बल्खुमा आज बिहान मात्रै आफ्नो घर भत्किएको हेर्न सक्दिन भनेर गुनासो गर्दै गरेका एक 61 वर्षीय पुरुष दिउँसो मात्रै बागमती खोलामा मृत अवस्थामा भेटिएको खबर प्राप्त भएको छ। उनी सोही सुकुम्बासी बस्तीमा बस्दै आएको र आज बिहान डोजर चल्ने र डोजर आउँदैछ भनिसकेपछि उनी निकै छटपटाएको र आफूले लामो समयसम्म बस्दै आएको त्यो स्थानमा डोजर चलेको हेर्न नसक्ने भन्दै आफ्नी श्रीमती र छरछिमेकसँग संवाद गरेका उनी एकाएक बेपत्ता भएका थिए र उनको शव दिउँसो बागमती नदी किनारमा भेटिएको छ। त्यहाँ प्रहरीले त्यो शवलाई निकालेको थियो र यति बेला उनको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा ल्याइएको भनेर खबर प्राप्त भएको छ। यस अघि पनि एकजना युवा मृत अवस्थामा फेला परेका थिए। थापाथली स्थित सुकुम्बासी बस्तीमा बस्दै आएका 17 वर्षीय एक युवकले आत्महत्या गरेको खबर समेत प्राप्त भएको थियो। दर्शकवृन्द, भलै उनीहरूको बास खोसिएकै आधारमा आत्महत्या गर्नुपर्ने अर्थात् ज्यान गुमाउनु पर्ने अवस्था आएको छ र यस्ता अवस्था अन्यको नआओस् भन्नका लागि सरकार चनाखो बन्नुपर्नेछ। सरकार चनाखो बनोस्, सरकार संयम बनोस् र आफ्नो बस्ती, आफ्नो बास गुमाएकै भरमा ज्यान नै गुमाउने अवस्था कोही पनि नागरिकको नपरोस्, यो हामी कामना गर्छौँ र राज्य पनि यसमा संयमित भएर निकै जिम्मेवार भएर लागोस्, यो पनि हामी आग्रह गर्छौँ। दर्शकवृन्द, यता अध्यादेशका चर्चा आज पनि उत्तिकै चलिरहेकै अवस्था छन्। राष्ट्रपति कार्यालयसम्म पुगेका दुईवटा अध्यादेशलाई राष्ट्रपतिले स्वीकृत गरेका छन् भने अन्य अध्यादेशहरू अध्ययनकै क्रममा रहेको बताउँदै गर्दा थप एक अध्यादेश फेरि राष्ट्रपति कार्यालयमा पुगेको खबर हामीलाई प्राप्त भएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेश अध्ययनका लागि राष्ट्रपतिले राखेका छन् र बालेन्द्र सरकारले पछिल्लो पटक सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक अध्यादेश मार्फत ल्याउनका लागि राष्ट्रपति कार्यालय शीतल निवासमा पठाएको खबर प्राप्त भएको छ र हिजो मात्रै राष्ट्रपतिले दुईवटा अध्यादेश जारी गरेका थिए र सँगसँगै उनले कानुनविदहरूसँग पनि अध्यादेश आएको कुरा जानकारी दिँदै अध्यादेशका विषयहरूका बारेमा छलफल गरेका थिए र त्यसमध्ये दुईवटा अध्यादेश जारी भइसकेको अवस्था छ भने अन्य अध्यादेशहरू अध्ययनका क्रममा रहेका छन् र यही अध्यादेशलाई टेकेर यति बेला चौतर्फी रूपमा फरक मतहरू।
आइरहेको अवस्था छ। कसैले अध्यादेश सरकारको आवश्यकता भनिरहेका छन्, कसैले संसद छलेर अध्यादेश ल्याउने परिपाटी विगतका राजनीतिक दल र सत्तामा पुगेका दलहरू र ती पात्रहरूकै प्रवृत्ति अहिले बालेन्द्र सरकारले दोहोर्याएको भनेर आलोचना पनि गरिरहेका छन्। यो विषय चर्चामै छ। यता नेपाली कांग्रेसका सभापति गगन कुमार थापा आज अलि बढी आक्रामक रूपमा देखिएका छन्। उनले आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै बालेन्द्र शाह सरकार उसले गरिरहेका कामका बारेमा असन्तुष्टि व्यक्त गरेका छन्। सरकारले काम गर्नुपर्छ, गरोस् र सही कामलाई साथ दिन कांग्रेस तयार छ। भलै सरकारले केही त्यस्ता कामहरू गरेको छ, अध्यादेश होस्, सुकुम्बासी बस्तीको त्यसको व्यवस्थापन बिना नै हटाउने काम नै किन नहोस्, यो काम अलि हतारिएको मानसिकतामा सरकारले गरिरहेको छ। सरकार संयम र सजग बनोस् भनेर उनले आफ्नो अभिव्यक्ति पनि दिएको अवस्था छ। दर्शकवृन्द, यिनै चर्चा र विषय आज हामी आजको कार्यक्रममा उठान गर्नेछौँ। यहाँहरूलाई के लाग्छ, सुकुम्बासी बस्ती, अनाधिकृत रूपमा बस्ती बसेकाहरू क्रमिक रूपमा सरकारले हटाइरहेको छ, तिनीहरूको व्यवस्थापनको पाटो कसरी गरिनु पर्ला, उनीहरूलाई उनीहरूको पुरानो थाकथलो रहेको स्थान अर्थात् सम्बन्धित जिल्लाहरूमा स्थानीय तहलाई समन्वय गरेर पठाउँदा उचित हुन्छ अथवा केन्द्र सरकारले नै तिनीहरूको व्यवस्थापन गर्न आवश्यक छ? के लाग्छ यहाँलाई? यहाँको विचार राख्न सक्नुहुनेछ। दर्शकवृन्द, सँगसँगै अध्यादेशको चर्चा छँदैछ, अध्यादेशको विषयमा यहाँको धारणा के छ, यो विषयमा पनि यहाँहरूले आफ्नो विचार अभिव्यक्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब हामी सुकुम्बासी बस्तीतर्फकै चर्चाबाट कार्यक्रमको प्रारम्भ गरौँ। दर्शकवृन्द, बल्खु स्थित बागमती नदी किनारमा रहेका अनाधिकृत बस्तीहरू, टेकु स्थित बागमती किनारमा रहेका बस्तीहरू लगायतका बस्तीहरू यति बेला सरकारले क्रमिक रूपमा हटाउँदै लगेको छ र बस्ती हटाउने क्रममा जुन किसिमको अवरोध सिर्जना होला, जुन विरोध होला भनेर कल्पना गरिएको थियो, त्योभन्दा निकै शान्त तरिकाले त्यहाँ रहेका बस्तीका नागरिकहरूले आफ्ना सरसामग्रीहरू निकालेका छन्। अर्थात् सहज रूपमा बस्ती खाली गराउनका लागि उनीहरूले सहयोग गरेका छन्। स्वयं काठमाडौँ महानगरपालिका र नेपाल प्रहरीले समेत ती बस्तीहरूका नागरिकहरूका सामग्रीहरूलाई सुरक्षित स्थानमा पुर्याएका छन् भने ती नागरिकहरूलाई पनि वासस्थानका लागि निश्चित ठाउँमा पुर्याएको अवस्था छ। दर्शकवृन्द, हामी यो चर्चा क्रमिक रूपमा गर्दै जानेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर,
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म टासी शेर्पा, ताप्लेजुङको ओलाङचुङगोलाबाट
ताप्लेजुङको ओलाङचुङ गोलाबाट को भन्नुभयो?
टासी शेर्पा।
हस्, आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
सर्वप्रथम त आज बुद्ध जयन्तीको दिन सबैलाई शुभकामना दिन चाहन्छु। मेरो धारणा चाहिँ सुकुम्बासी सम्बन्धी हो, जुन अहिले बालेन सरकारले अव्यवस्थित तथा यो सुकुम्बासीहरूमा चाहिँ डोजर चलाएछ।
नह
अब एक हिसाबले चाहिँ तपाईँको ठिकै पनि हो जस्तो लाग्छ, किनभने अब तपाईँको यसरी डोजर चलाएन भने अब तपाईँको सुकुम्बासीको समस्या कैयौँ वर्षसम्म लम्बेर जान्छ। तपाईँको यो चाहिँ जति मान्छेले चाहिँ त्यही पनि सुकुम्बासीहरू पनि तपाईँको आफ्नो थक थलोमा होइन, तपाईँको कस्तो भने काठमाडौँ उपत्यकाभित्र भयो, खोला नाला भयो, जुन सहरी क्षेत्रमा भयो, यो चाहिँ एकदम पछिसम्म ठुलो समस्याको रूपमा हुनसक्छ।
नह
अब जस्तै अब सुकुम्बासी हुँदा पनि आफ्नै थक थलोमा जुन जिल्लामा हो त्यहीँ भएकोहरूलाई चाहिँ तपाईँको त्यहीँ पूर्जा दियो भने चाहिँ यो समस्याको समाधान हुन्छ।
नह
अब काठमाडौँ जस्तो ठाउँमा तपाईँ खोला नाला पुलको मुनि यसलाई चाहिँ अब तपाईँको यसरी डोजर चलाएन भने चाहिँ यो एकदम पछिसम्म राष्ट्रकै एकदम ठुलो समस्या हुन्छ जस्तो लाग्यो मलाई। किनभने जो पनि तपाईँको सहर छिर्ने, सहरमा सानो सानो कटेरा बनाएर बस्ने, कब्जा गर्ने प्रविधि पहिलाको जुन राजनीतिक दलहरूको आडमा गरेको छ, यो चाहिँ देशकै लागि चाहिँ पहिला का राजनीतिक दलहरूले तपाईँको एउटा देशलाई चाहिँ समस्या भन्दा पनि एकदम यो समाधान भन्दा पनि समस्याको रूपमा चाहिँ उनीहरूले चाहिँ देशलाई एउटा रोगै बनाइदियो तपाईँको।
हस्,
विभिन्न सुकुम्बासीको नाममा सहर बजारमा तपाईँको सरकारी जग्गाहरू भयो, तपाईँको खोला नालाहरू कब्जा गर्ने चाहिँ यो चाहिँ पहिलाको राजनीतिक दलको चाहिँ कुकर्म हो जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो ताप्लेजुङको ओलाङचुङगोलाबाट टासी शेर्पा हुनुहुन्थ्यो।
हस्, धन्यवाद।
उहाँले सुकुम्बासी सम्बन्धी आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो। हो, सुकुम्बासी बस्तीमा रहेका ती वास्तविक सुकुम्बासीहरूलाई राज्यले संरक्षण गर्नुपर्छ, उनीहरूलाई घाँस बाँसको व्यवस्था गर्नुपर्छ, तर केन्द्र सरकार भन्दा पनि उनीहरूको पुरानो थाकथलो कहाँ छ, उनीहरू कहाँ बस्थे, उनीहरूका पुर्खा कहाँ थिए, त्यही स्थानमा लगेर उनीहरूलाई राख्न सक्यो भने राम्रो हुन्छ भनेर उहाँले विचार व्यक्त गर्नुभएको थियो। र साथसाथै यो राजनीतिकरण भएका कारण नै सुकुम्बासी बस्तीहरू काठमाडौँका नदी किनारमा बस्दै आएको र सरकारले जसरी काम गरिरहेको छ यो काम निकै सराहनीय छ भनेर उहाँले आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो। दर्शकवृन्द, यो भन्दै गर्दा नदी किनारमा रहेका बस्तीहरू खास गरी गौरीधारा, थापाथली, मनोहरा क्षेत्रका सुकुम्बासी बस्तीका संरचना आज हटाउने क्रम जारी नै रहेको छ र आजको कारबाही अर्थात् आज हटाउनेमा कुल 686 वटा संरचना रहेको कुरा प्राप्त भएको छ। जस अन्तर्गत बल्खु क्षेत्रका 486, बम्सीघाट क्षेत्रमा 200 र अन्य क्षेत्रमा गरी जम्मा 686 वटा संरचना भत्काउने आजको लक्ष्य रहेको भनेर प्रहरीले जनाएको छ र त्यसमध्येका अधिकांशलाई शङ्खमूल लगायत माथिल्लो तटीय क्षेत्रमा समेत राखिएको खबर प्राप्त भएको छ। यो प्रसङ्ग हामी केही बेरमा थप जोड्नेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला। विष्णु गिरी धादिङदेखि भन्नुभयो। हस् हुन्छ, कृपया आफ्नो विचार राखिदिनु होला। हजुर, हस्, धन्यवाद। दर्शकबिन, हामीसँग धादिङबाट विष्णु गिरी जोडिनु भएको थियो। उहाँ पनि भन्दै हुनुहुन्थ्यो सुकुम्बासी बस्ती, सुकुम्बासीहरू समस्या पनि हो, तर सुकुम्बासी बस्तीहरू जसरी खाली गराइएको छ, जुन हठातमा सुकुम्बासी बस्तीमा रहेका नागरिकहरूलाई त्यहाँबाट निकालिएको छ, तिनीहरूलाई निकालिनु पूर्व योजनाबद्ध रूपमा उनीहरूलाई व्यवस्थापन गर्न सक्नु पर्थ्यो। त्यो हतार सरकारले गरेको छ भनेर उहाँले विचार राख्नु भएको थियो। साथसाथै भन्दै हुनुहुन्थ्यो विगतका राजनीतिक दलहरू र उनीहरूकै भूमिकाका कारण यो अवस्था सृजित भएको र त्यसमा दुईमत छैन। यद्यपि अहिले व्यवस्थापनको पाटो कसरी राज्यले अगाडि लैजान्छ त्यो निकै महत्त्वपूर्ण हुने भनेर उहाँले आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो। हामीसँग फेरि अर्का दर्शक जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार। धनुषाबाट हजुर महादेव महतो।
हजुर महादेवजी, आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
आजको विचारमा हजुर मेरो दुईटा कुरो छ हजुर। एउटा त आर्मीको कुरो छ सर, होइन, अर्को सुकुम्बासीको कुरो छ।
हजुर।
आर्मीको कुरो के छ भन्नुहुन्छ भनेदेखि हाम्रो नेपालमा अहिलेसम्म जोगिएको आर्मी नै हो, अरू त सबै विवादितमा भइसक्यो, सबै कुरो भइसक्यो होइन।
हजुर।
मेन पोइन्ट अहिले हजुर आर्मी छ एउटा, देशलाई रक्षा गर्ने भन्नुहोस् चाहे जे जुन तरिकाले भन्नुहोस्, हस्तक्षेप अरू नगर्ने। अब जस्तो कोभिडको समय थियो नि हजुर, कोभिडको समयमा मान्छे मर्दाखेरि आफन्त पनि जिउमा नभिर्ने, आर्मीले नै सबै भूमिका निर्वाह गर्यो। त्यो बेलाको पनि एउटा ठुलो भूमिका त थुप्रै छ होइन, अब त्यति आफ्नो नेपालमा होइन विदेशमा पनि आर्मीले नामै कमाएर बसेको छ। तर अहिले हजुर छोटोमा कुरा गरौँ, त्यो कोभिडको बेलामा पनि त्यो कुरो भयो। अर्को कुरो के भयो भन्नुहुन्छ भने हजुर, जेन्जीको बेलामा 24 गते आर्मीले साथ नदिएको भए काठमाडौँमा कति मान्छे चाहिँ हाताहात हुने थियो, कति रगतको खोला बग्ने थियो, त्यो ठेकान थिएन। ठुलो हजुरको आर्मीले भूमिका खेल्यो। अर्को भूमिका सबभन्दा ठुलो के छ भन्नुहुन्छ भनेदेखि हाम्रो प्रधानमन्त्रीज्यू, मन्त्रीहरू, हाई ग्रेडको नेताहरूलाई हेलिकप्टरमा उडाइ उडाइकन हजुरको उहाँले चाहिँ सबै ठाउँमा पुर्याएर त्यो पनि एउटा हजुरको देशमा ठुलो भूमिका आर्मीले खेल्नु भएको छ। त्यसमा पनि केही शङ्काको कुरो छैन, ठुलो भूमिका गर्नुभयो। अहिले हजुरको अब समाचारमा जुन कुरो हामी सुन्छौँ त्यही बुझ्छौँ, अरू त हामी त्यति बुझ्दैनौँ तराईको मान्छेले। सुकुम्बासीको कुरोमा अलिअलि आर्मी हजुर देखा पर्यो। अब त्यो रेकर्डिङ गर्नुलाई हो कि सही सुकुम्बासी हो कि गलत सुकुम्बासी हो कि के हो, त्यो कुरो मलाई थाहा छैन। तर आर्मीलाई जति हाइलाइट गरिराखेको छ मान्छेले, मान्छे भन्दा पनि नेताले, यो आर्मीलाई मुछ्नु राम्रो काम होइन। जुन नेताले ज्यान जोगायो, जुन काठमाडौँमा हजुरको 24 गते त्यति मान्छे चाहिँ जोगाइदिनु भयो, त्यो आर्मीमाथि चाहिँ लन्छा लगाउनु हजुर यो पाप हो कुरो भइराखेको छ। नभए मै हुँ भन्ने नेताले फ्यार फ्यार गर्दैछ नि, त्यही दिन फिनिस भइसक्ने थियो, देश अर्कै मोडमा जाने थियो। त्यसले गर्दाखेरि मेरो विनम्र अनुरोध छ हजुर, आर्मीमाथि लान्छना नलगाओस्। एउटै मात्रै त्यो एउटा अहिले संस्था छ, त्यो हजुर जोगिएको छ। अर्को कुरो 23-24 गतेको हजुरको यो आन्दोलनपछि सशस्त्र भन्नुहोस्, जनपथ भन्नुहोस्, ट्राफिक भन्नुहोस्, तीनवटा निकाय थुरु थुरु भइसकेको थियो, बाहिर ननिस्किने मनोबल थिएन। अहिलेको हजुरको सरकार बनेपछि मनोबल बढेको छ, सबै आफ्नो ट्र्याकमा काम भइराखेको छ। उहाँहरूको पनि मनोबल नघटाइदिउन् कसैले पनि। यो एउटा पार्ट हो। अर्को पार्ट के छ भन्नुहुन्छ भनेदेखि बालन सरकारलाई अहिले कतिपय नेताले सुझाव दिँदैछ। बालन सरकारले कुनै पनि नेताले सुझाव दिनु पर्दैन, उहाँ आफै विज्ञ हुनुहुन्छ। किन भन्नुहुन्छ भनेदेखि नेपालमा जतिवटा अहिलेसम्म प्रधानमन्त्री बनेको छ नि, ढ्याङ्ग्रो ठोकेर सबैलाई थाहा भएर प्रधानमन्त्री बनेको छ। तर एउटा वीर बालन शाह मात्रै हुनुहुन्छ, नगरको हजुरको प्रमुख बन्नुभयो, कसैले पत्याएको थिएन। झापामा गएर बाघको मुखमा हात हालेर हजुरको चुनाव लड्यो, काठमाडौँको कुर्सी छोडेर, त्यहाँ पनि हजुरको 50,000 भोटले जित्यो। कसैले सोचेको थिएन प्रधानमन्त्री बन्छ, दुई तिहाईले प्रधानमन्त्री बनेको छ। उहाँलाई गिज्याउने काम चाहिँ नगरोस् कुनै पनि नेताले र सल्लाह सुझाव दिनु पर्दैन, कुनै पनि हालतमा पर्दैन।
हस्
अब यो विधेयकको जुन कुरो छ नि हजुर, विधेयकको कुरामा पनि बालन शाहले के पार्टी फुटाउनुलाई, जग्गा बेच्नुलाई, पन्तजलीलाई गर्नुलाई, त्यो पशुपतिनाथको मन्दिरमा भट्टको जनौ भाँच्नुलाई, मान्छे मार्नुलाई त विधेयक ल्याएको होइन नि।
हजुर।
विधेयक पहिला आओस्, राम्रो छैन भनेदेखि जनता ओर्लियोस् न रोडमा, भइहाल्छ नि। काम गर्ने मान्छेले काम गर्नु दिनु पर्यो। 35-36 वर्ष चाहिँ लुट्ने, अनि अहिले चाहिँ बालनलाई दोष लगाउने र अनेक थरको चाहिँ गर्ने र सुझाव दिने केही जरुरी छैन। उहाँ आफै विज्ञ हुनुहुन्छ र पशुपतिनाथले पनि उहाँलाई साथ दिनुभएको छ।
हस् हस्, धन्यवाद।
यति हजुर मैले भने।
दर्शकबिन, धनुषाबाट महादेव महतो हुनुहुन्थ्यो। उहाँले दुईवटा विषय उठान गर्नुभएको छ। एउटा विषय नेपाली सेनाको विषय उठान गर्नुभएको छ। नेपाली सेनाले विगतमा गरेका कामहरू विपत्तिका बेला होस् अथवा जीएनजीको आन्दोलनका बेला नै किन नहोस्, नेपाली सेनाले जुन भूमिका निर्वाह गर्यो त्यो नेपाली सेनाको भूमिकालाई बिर्सेर आलोचना गर्नेहरू यति बेला प्रशस्त देखिएका छन्। नेपाली सेना जस्तो अहिलेसम्म निष्कलङ्क कुनै राजनीतिक दलको ट्याग नलागेको यो सङ्गठनलाई भद्रगोल बनाउने काम नगरियोस् भन्ने उहाँको एउटा विचार थियो। साथसाथै उहाँले भन्दै हुनुहुन्छ, बालेन सरकारले अध्यादेशबाट सरकार चलाउन लाग्यो, सत्ता चलाउन लाग्यो भन्नेहरूलाई बालेन आफै सक्षम रहेको र सरकारले ल्याएका अध्यादेश चित्त बुझ्दैन भने भोलि जनता सडकमा उत्रिनेछन्, तर यति धेरै चर्को आलोचना गरेर बालेनलाई सुझाव दिन काम कसैले नगरून् भन्ने उहाँको मनसाय रहेको थियो, उहाँको विचार रहेको थियो। दर्शकवृन्द, हामी सुकुम्बासी बस्तीकै चर्चा गर्दै गर्दा यति बेला भने अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग संवाद गरौँ अनि हामी फेरि सुकुम्बासी बस्ती र त्यहाँ तयार पारिएको एक रिपोर्ट प्रस्तुत गर्नेछौँ। यति बेला भने कोही दर्शक हुनुहुन्छ। हजुर नमस्कार।
हेलो,
हजुर नमस्कार।
नमस्कार।
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मैले
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
सर्लाही जिल्लाबाट जगन्नाथ चौधरी।
दिनानाथ चौधरी भन्नुभयो।
हजुर, जगन्नाथ चौधरी, जगन्नाथ।
जगन्नाथ चौधरी सर्लाहीबाट।
हजुर, अब यो बिजुलीको कुरो हो।
हस्, हुन्छ, आफ्नो विचार राखिदिनुहोस्।
बिजुलीको तार नि टाउको छुने गरी भइसकेको छ।
हजुर।
त्यो तार आज 10 वर्षदेखि तान्ने काम भएको छैन। त्यो पोल पनि साइड गर्नुपर्ने थियो, तान्नुपर्ने थियो। त्यो सुनवाई गर्दै गर्दैन, भन्दा भन्दा
हजुर हजुर, सर्लाहीको कुन स्थानीय तहबाट बोल्दै हुनुहुन्छ? यहाँको पुरै परिचय दिनुहोस् त।
मलङ्गवा वार्ड नम्बर 9।
मलङ्गवा वार्ड नम्बर 9। त्यहाँ त्यो बस्तीलाई के भन्छ?
हजुर,
त्यहाँको ठाउँलाई
मलङ्गवा नगरपालिका बोल्छ यहाँ।
9 भन्छ। ठाउँको नाम के भन्छ?
सदरमुकाम हो यो।
ठाउँको नाम भनिदिनुहोस् न।
ठाउँको नाम यही मलङ्गवा सदरमुकाम हो जिल्लाको।
हजुर
अनि त्यो बिजुली अफिसको नि भन्दा भन्दा थाकेर अनि चुप लागेर बसेको।
हजुर।
अब यो कार्यक्रम हेर्दाखेरि मैले कम्प्लेनमा राख्न खोजेँ।
भनेको बिजुलीको तार, नाङ्गो तारहरू जुन दूरीमा हुनुपर्ने हो, अग्लो ठाउँमा हुनुपर्ने हो, त्यो निकै तल छ, जसका कारण जोखिम बढिरहेको छ भनेर यहाँले भन्नुभयो।
टाउको छुने गरी भएछ, गाडी पनि छिर्न सक्दैन, बहुत अप्ठ्यारो हुन्छ। त्यसमा बत्ती लगाएर तन्क्याएर अनि जान्छ, बहुत जोखिम भएको छ।
हस् जनार्दनजी, यो जगन्नाथजी, हामीले तपाईँको यो गुनासो त्यहाँको स्थानीय तहका प्रमुखसँग अथवा त्यहाँको समन्वयकर्तासँग राख्ने प्रयत्न गर्नेछौँ। यहाँले जुन गुनासो राख्नुभयो यसको विषयमा हामी थप बुझ्नेछौँ। यहाँलाई हस् हस्, यहाँलाई धन्यवाद।
हस्, यति गरिदिनु सर, राम्रो हुन्छ जनतालाई। हस्, नमस्कार।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो सर्लाहीबाट जगन्नाथ चौधरी हुनुहुन्थ्यो। सर्लाहीको मलङ्गवा 9बाट बोल्दै हुनुहुन्थ्यो। उहाँले आफ्नो स्थानीय तह अथवा आफ्नो टोलमा विद्युतको तार निकै तलबाट, अर्थात् मानिसकै टाउकाले छुनेसम्म झरिसक्यो, लत्रिसक्यो। पटक पटक सम्बन्धित निकायलाई आह्वान र आग्रह पनि गर्यौं, तर पटक्कै ध्यान पुगेन, जसले गर्दा यहाँ जोखिम बढिरहेको छ। यो बारेमा सम्बन्धित निकायलाई ध्यानाकर्षण गराइदिएर जवाफदेही बनाइदिनु होला भनेर उहाँले आफ्नो गुनासो राख्नु भएको थियो। पक्कै पनि यहाँको गुनासो हामी सम्बन्धित निकायमा राख्ने प्रयत्न गर्नेछौँ। सम्भवतः आज नभए भोलिको कार्यक्रममा यहाँको यो जुन गुनासो छ, जुन त्यहाँको समस्या छ, त्यो समस्याका बारेमा हामी थप बुझ्ने र त्यहाँको स्थानीय तहलाई झकझकाउने प्रयत्न गर्नेछौँ। दर्शकवृन्द, अर्का दर्शक पनि हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
ल म गोर्खा ठेङ्ग्रे सहरबाट रेशम मानसिंह बस्नेत बोले हो।
मानसिंह,
रेशम मानसिंह
रेशम मानसिंह
बस्नेत।
बस्नेत, हजुर हुन्छ, आफ्नो विचार राखिदिनुहोस्।
यो सुकुम्बासी उठाएको बारेमा बालेन शाहलाई सबैले अलिकति कुरा के गर्छ कसो गर्छ अलिकति अलिक नराम्रो कुरा गरिरहन् होइन, गर्न नहुने कुरा गरिरहन् होइन।
हजुर,
त्यो कुरो गर्ने बेला भएन, सबैले म त आग्रह गर्छु कि त्यो कुरो गर्ने बेला भएन। बालेन शाहले भोलि सुकुम्बासीलाई अब आज नै पाटो बनाएर बस्ने ठाउँ सबै कुरा खाने व्यवस्था मिलाएन भने त त्यो बेला भन्ने ठाउँ छँदैछ होइन। अहिले मान्छेले किन त्यो बदनाम गरिरहन्छन्, किन यसरी रुवायो सुकुम्बासीलाई भन्छन्, किन उठायो भन्छन्। हुकुमवासीहरू उठाएर छानिएर आएका सुकुम्बासीलाई होइन, उसले व्यवस्थापन गरेन भने अनि बल्ल बालेन शाहलाई भन्ने होइन यस्तो खराब काम गर्यो भनेर।
हजुर,
अहिले अब काम गरिरहेको छ उसले सरकारले होइन। अहिले त्यो भन्नमा एक कसरी नभन्दै हुन्थ्यो जस्तो लाग्यो मैले एउटा कुरो।
हजुर,
अर्को कुरा विधेयकका कुरा छन् होइन। अब विधेयकको कुरा छन्, यो पुरानो पार्टीले एउटा कानुन बनाउनु पर्यो भने 2 वर्ष 3 वर्ष नबनाउने, बाजाबाज गर्ने होइन। अब कुनै अब काम गर्न नसक्ने, अब बालेन शाहले फास्ट्यागबाट काम गरिरहेछ होइन। त्यो विधेयक दुईवटा त पास भएको सुनेको छु मैले होइन।
हजुर,
अरू विधेयकहरू अब रामचन्द्र पौडेलले पनि हाम्रो आग्रह पास गर्दै हुन्छ होइन।
हजुर,
किनभने देश उसले बनाउन खोजे, काम गर्न खोजेको किन रोक्ने भन्ने कुरामा मेरो यही भनाइ हो।
हस्, धन्यवाद। दर्शकवृन्द, गोर्खाबाट हामीसँग रेशम मानसिंह बस्नेत हुनुहुन्थ्यो। उहाँले दुईटा विषय उठाउनु भएको छ। एउटा त सुकुम्बासी बस्ती अनाधिकृत रूपमा बसोबास गरेका नागरिकहरूलाई सरकारले जुन हटाउने प्रयास गरिरहेको छ, काम प्रारम्भ गरिरहेको छ, यो गर्दै गर्दा बालेन्द्र शाह अर्थात् सरकार प्रमुखको जति आलोचना भएको छ, यो आलोचना गर्ने समय नभएको भनेर उहाँले विचार राख्नु भएको थियो। हो, ती त्यहाँबाट उठाइएका बस्तीका नागरिकहरूलाई वास्तवमा उनीहरू भूमिहीन सुकुम्बासी रहेछन् र उनीहरू पीडित रहेछन् भने राज्यले त्यो बेला उनीहरूलाई संरक्षण गरेन भने त्यति बेला प्रश्न उठाउन पाइन्छ, उठाउनु पनि पर्छ। तर अहिले कामको प्रारम्भ भइरहेको छ, यसमा आलोचना गर्नुको कुनै औचित्य छैन भनेर उहाँले आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो। साथसाथै उहाँले अध्यादेशको कुरा गर्नुभएको थियो। पुराना राजनीतिक दल हिजो सत्ता चलाउनेहरूले एउटा विधेयक बनाउनका लागि वर्षौं लाग्ने गरेको थियो, त्यो देखिएको पनि हो। तर अहिले फास्ट ट्र्याकबाट काम गर्छौं र अध्यादेश मार्फत विधेयकहरू ल्याएर काम गर्छौं भन्दा रोकिराख्नुपर्ने आवश्यकता छैन। जसरी राष्ट्रपति रामचन्द्र पौडेलले दुईवटा अध्यादेश स्वीकृति गरेका छन्, अन्य अध्यादेश पनि स्वीकृत गरिदिउन् भन्ने उहाँको मनसाय रहेको थियो। अर्का दर्शक जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर, म चितवनबाट दयाराम सुवेदी।
चितवनबाट दयाराम सुवेदी, हस् आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म सबभन्दा पहिला हजुरको टेलिभिजन मार्फत यो व्यक्ति व्यक्ति द्वन्द्व हुने व्यक्ति व्यक्ति हिजो अस्तिका मैले कतिपय कुराहरू सुने।
हजुर,
यस्तो काम चाहिँ प्लिज यो मिडियामा आएर नगरिदिनु होला, यो त्यति उपयुक्त हुँदैन। यो भनेको सार्वजनिक स्थल हो, सार्वजनिक थलो हो। यसमा आएर व्यक्तिगत कुराहरूमा टकराव गर्नु भोलि हाम्रो हजुर जो सञ्चालक हुनुहुन्छ तपाईँलाई पनि समस्या पर्न सक्छ। त्यसकारण ती साथीहरूले यो अनुभव गरिदिनु होला। अर्को कुरो यो विधेयकको विषयमा म के भन्न चाहन्छु भने विधेयक भनेको हिजो एमाले के अरे माओवादीले एमाले फुटाउन ल्याए जस्तो, काङ्ग्रेसले एमाले फुटाउन ल्याए जस्तो विधेयक होइन यो। किन भन्दा यो अहिले बनेको सरकार भनेको नितान्त अग्रगामी छलाम हान्न आएको सरकार हो यो अर्घगामी। र हामी नेपाली जनताले के बुझ्नुपर्छ भने यो अर्घगामी छलाम हान्न आएको सरकारमा हाम्रो एउटा संवैधानिक जटिलता के छ भने राष्ट्रिय सभा, त्यसपछि गएर चाहिँ संवैधानिक निकायका सदस्यहरू जो 5 जना हुन्छन् यिनको नि बहुमत चाहिने एउटा खाले संविधानले एउटा गरेको छ। राजसभा अहिलेसम्म न स्थानीय चुनावमा उठ्यो न प्रदेशमा उठ्यो।
हजुर,
यसले गर्दा राष्ट्रिय सभा त जिरो छ, जिरो छ। 2 वर्ष चुनाव आउँछ भने कुरेर बस्न पनि त भएन त। त्यही भएर म के भन्छु भने त्यो विधेयकमा यदि प्रतिपक्षलाई अप्ठ्यारो हुने छ भने हामीलाई यो मुद्दामा अप्ठ्यारो हुने छ भनेर चाहिँ बुझा दिनुहोस्, हामी जनताले बुझ्न पाऊँ। होइन भनेदेखि किन रोइलो? उहाँहरू काम गर्न आउनु भएको छ, उहाँले अहिले बाटोमा अध्यादेश ल्याउनु भनेको तपाईँको संविधान सभाबाट अध्यादेश ल्याउनु भनेको त्यो गएर प्रदेश सभाबाट पारित हुनु पर्यो। प्रदेश सभामा राजसभा जिरो छ, अनि राजसभाले त्यो 2 वर्ष के टल्ल परेर हेर्ने, त्यति बेलासम्म जनताले के भन्छ? त्यसकारण म प्रतिपक्षलाई के भन्छु भने तपाईँहरू रोइलो नगर्नुहोस्। तपाईँहरूको पार्टी बिगार्ने विधेयक छ भने हाम्रो पार्टी यो विधेयकले यो यो कारणले बिग्रिन्छ भन्नुहोस्, नत्र भने घुसिया भ्रष्टाचारी तपाईँले राखेका मान्छे, म त अझसम्म म त जनता हो, म यतिसम्म भन्छु कि न्यायालय पनि हस्तक्षेप गर्नुपर्ने छ। न्यायालय पनि जम्मै केपीले सेरै प्रचण्डले हालेका मान्छे छ, उनीहरूको दिमागमा पनि पार्टीको गुदी छ, त्यो गुदी नहटाएसम्म न्यायालय पनि सुध्रिन्न। त्यसकारण अझ मैले सातौँ विधेयकको रूपमा न्यायालय विधेयक ल्याए पनि हुन्छ भन्छु म अब। र यो विधेयक पास हुनुपर्छ, राष्ट्रपतिले इमान्दारी साथ पास गरिदिनुपर्छ। होइन भने राष्ट्रपतिलाई पनि 2 वर्षपछि फेरि के हुनसक्छ भन्ने कुरो त उहाँसँग कानुन विज्ञहरू छन्, उहाँलाई थाहा हुन्छ। 2 वर्षपछि राष्ट्रपतिको हरेक ठाउँमा बहुमत हुन्छ। किन भन्दा अब पनि स्थानीय निकाय अथवा प्रदेश जे हुन्छ जित्ने राष्ट्रपति हो, अरू विकल्पै छैन। र यो काङ्ग्रेस र एमाले नेकपाका भरोटेहरूलाई म के भन्छु भने ठुला कुरा नगरे हुन्छ। तिमीहरूको 35 वर्ष कार्यकाल देखियो। म पनि हिजो माओवादी समर्थक भएर युद्धमा लागेको मान्छे हो। प्रचण्डले माओवादी खाएर सकेर सत्यानाश गरेर विचलित भएर प्रचण्डले आखिर अहिले बौला जस्तो भएर हिँडेछन्। त्यो इतिहास हामीसँग छ। र यति भनिरहँदा कुनै माओवादी झोलेहरूले मलाई घमण्ड गर्नु भने म घमण्डका साथ भन्न पनि सक्छु।
हजुर।
हिजो म युद्ध लागेको नि हो, जनमुक्ति सेना गएको नि हो, ओइसिएल भएर काम गरेको नि हो, तर लखर बाटो पार्टीको केन्द्रीय हिसाबले केही पनि गरेन। यसकारण यिनीहरूलाई यी झोलेहरू चुप लाएर अब 10-15 वर्ष बस। यदि रासोपाले गरेन भने रासोपालाई लात हान्ने अधिकार हामीसँग छ।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, चितवनबाट दयाराम सुवेदी हुनुहुन्थ्यो। उहाँ आफै भन्दै हुनुहुन्थ्यो एक्लै अर्कोलाई आलोचना नगरौँ, सभ्य भाषामा शिष्ट भाषामा अभिव्यक्ति दिउँ भन्दै हुनुहुन्थ्यो। र दोस्रो प्रश्नमा उहाँले आफ्नो विचारका रूपमा अध्यादेशको कुरा उठाउँदै हुनुहुन्थ्यो। अध्यादेश सरकारले जसरी फास्ट ट्र्याकमा काम गर्न खोजिरहेको छ त्यसका लागि ल्याइएको, हिजोको जस्तो एमाले फुटाउनका लागि काङ्ग्रेसले, माओवादी फुटाउनका लागि एमाले, अर्थात् अनेक स्वार्थका खेलमा जसरी अध्यादेश आउँथे त्यस्तो किसिमको अध्यादेश अहिले नभएको र यो जनताको हितका लागि ल्याइएको अध्यादेश र फास्ट ट्र्याकबाट काम गर्नका लागि ल्याइएका अध्यादेश भएका कारण राष्ट्रपतिले पनि सजग भएर यी अध्यादेशलाई स्वीकृत गरिदिनु पर्ने उहाँको विचार रहेको थियो। अर्का दर्शक हुनुहुन्छ हामीसँग, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार हजुर।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
केपी पराजुली, काठमाडौँ।
केपी पराजुली, काठमाडौँ। हस् केपीजी, आफ्नो विचार राखिदिनुहोस्।
हस्, म यो अध्यादेशको बारेमा भन्न चाहन्छु।
हजुर।
बालेन सरकारले अध्यादेश ल्याएपछि लोकतन्त्रै जान लाग्यो, लोकतन्त्र मास्न लाग्यो भनेर यी दलहरू भन्छन्, अरू दलहरू, विपक्षी दलहरू।
हजुर।
तर उनीहरूको पालामा चाहिँ लोकतन्त्र थिएन। लोकतन्त्र थियो भने एकजना पत्रकार, सायद भूषण भन्ने पत्रकार हुनुपर्छ, उहाँले चाहिँ नि त्यो हिल्टन होटलको बारेमा के भन्नुभएको थियो, उहाँले त्यो भनेको कारणले गर्दा उहाँ थुनिनु पर्यो। आर्जु देउवाको प्रेसरले उहाँ थुनिनु परेको थियो हजुर।
हजुर।
भनेपछि उहाँहरूको पालामा कस्तो लोकतन्त्र थियो? लोकतन्त्र भनेर आफ्नो पालामा चाहिँ नि लोकतन्त्र भनेर चाहिँ नि निरङ्कुश शासन लाद्न पर्ने, अरूले सरकार सञ्चालन, सरकारलाई चाहिँ सञ्चालनको लागि कानुनी सहजताको लागि अध्यादेश ल्याउँदाखेरि यिनीहरूको यो रोइलो, यो लोकतन्त्र माथि त बालेन सरकार होइन, पहिलाकै सरकार जस्तो लाग्छ हजुर। नमस्कार।
हस्, धन्यवाद।
दर्शकवृन्द, काठमाडौँको चाबलबाट केपी खनाल जोडिनु भएको थियो हामीसँग, केपी पराजुली जोडिनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो यति धेरै अध्यादेशका विषयमा रोइलो गर्नु आवश्यक छैन। हिजो सत्ता चलाउनेहरूले ल्याएका अध्यादेश कस्ता थिए, हिजो के स्वार्थका लागि अध्यादेश ल्याइएका थिए र आज काम गर्छु भन्नेले अध्यादेश ल्याउँदै गर्दा यति धेरै आलोचना र लोकतन्त्रै मासिएको, लोकतन्त्रै मरेको भन्दै रुवाबासी गर्नुको कुनै औचित्य छैन भनेर उहाँले विचार व्यक्त गर्नुभएको थियो। हामी सुकुम्बासी बस्तीको चर्चा गरिरहेका छौँ र त्यहाँको बस्तीमा पुगेर हाम्रा सहकर्मी राजु आचार्यले त्यहाँबाट गरेको स्थलगत रिपोर्टिङका बारेमा हामी यहाँहरूलाई जानकारी गराउने प्रयत्न गरेका छौँ। दर्शकवृन्द, अब लागौँ बल्खु स्थित सुकुम्बासी बस्ती हटाउँदै गर्दा त्यहाँ देखिएका दृश्यका बारेमा सहकर्मी राजु आचार्यले तयार पारेको यो रिपोर्ट।
दर्शकबिन, बालेन शाह नेतृत्वको सरकारले यो काठमाडौँ उपत्यकालाई सुकुम्बासी मुक्त बनाउने योजना अन्तर्गतको जुन अभियान थालेको छ सुकुम्बासी बस्ती खाली गर्ने, सोही अन्तर्गत आज यस टेकु स्थित बागमती नदी किनारका बस्तीहरूमा पनि डोजर चलाइएको छ। दोस्रो चरण अन्तर्गतको यस कार्यलाई आज अन्जाम दिइरहँदाखेरि चाहिँ यहाँनिर रहेका विभिन्न संरचनाहरू हटाइएको दृश्य यहाँहरूले पनि देख्न सक्नुहुन्छ। यसरी काठमाडौँ उपत्यका भित्रका विभिन्न सुकुम्बासी, विभिन्न खोला नदी किनारमा रहेका सुकुम्बासी बस्तीहरूमा यसरी डोजर चलिरहँदाखेरि सुकुम्बासीहरूको भने अलिकति बिचल्ली भएको देखिन्छ। उनीहरूले सरकारले पूर्व योजना, पूर्व जानकारी बिना नै यसरी आफ्नो संरचनाहरूमा वर्षौँदेखि मेहनत गरेर बनाएको संरचनाहरूमा डोजर चलाउँदाखेरि आफूहरूको बाँसको पनि बिचल्ली रहेको, आफूहरू अर्थात् बिचल्ली भएको गुनासो गरिरहँदाखेरि सरकारले पनि असली सुकुम्बासी को हो र उनीहरूको व्यवस्थापन कसरी गर्ने भन्नेमा चासो दिन जरुरी देखिएको छ। आमाको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम सुकमया गुरुङ।
यहाँको आज यो डोजर चल्दै गर्दाखेरि यो क्षेत्रमा यहाँको घर पनि भत्कियो?
भत्केछ नि, ऊ अब भत्किन लाग्छ।
भत्किन लागेको छ। अब सामानहरू यहाँ बाहिर देखिराखेको छ। अब सरकारले यो जुन अनाधिकृत भनौँ अथवा यो सरकारी जग्गामा बनेका होइन त्यस्तो संरचनाहरू हटाएको भन्दैछ, के भन्न चाहनुहुन्छ सरकारलाई?
के भन्ने अब, बिजौ बनाइहाल्यो, अब के भन्ने।
अब सरकारले यहाँहरूलाई बासको व्यवस्था पनि गरिदिन्छु भने नि
बनाइदिए त हुन्थ्यो त नि, गरिदिए त हुन्थ्यो त नि।
अहिले।
केही नदिए नि 5 आना 6 आना जग्गा मिलाइदिएको भए त हामी सुख दुःख गरेर यसो टर तिरपल टाँगेर पनि बस्थ्यो नि।
एकदम भनौँ न एउटा बिचल्ली नै भइरहेको छ। अनि अब कहाँ जाने के गर्ने केही पनि थाहा छैन कि। उहाँले छानबिन गरेको भएदेखि यहीँ राखेर पनि त गर्न सक्नुहुन्छ नि त होइन। यस्तो उठीबासै लाएर घरै भत्काएर पनि त छानबिन गर्दा भन्दा पनि यहीँ राखेर छानबिन गरे भए त नक्कली र सक्कली त सबै छुट्टिहाल्थ्यो नि होइन। उहाँले देखिहाल्नुहुन्थ्यो सबै कुराहरू होइन। अहिले यस्तो बिचल्ली बनाएर छानबिन गर्ने, जुन बिचल्ली बनाएर व्यवस्थापन गर्ने पनि त हुँदैन नि होइन र। खै सरकारले पनि के भन्नुभएको छ के भन्नुभएको छैन केही पनि थाहा छैन। अब के अब यसरी के अरे व्यवस्थापन गर्छ अरे, अब के अरे जग्गा दिन्छ अरे, घर दिन्छ अरे, त्यस्तो त्यस्तो चाहिँ एउटा सुनेको मात्र हो। अब कहाँ कहाँ लगेर राख्नु होला अरे, अब गरेर पनि त खान पऱ्यो नि, गएर मात्र थपक्क बसेर त त्यहाँ खाना त पाइँदैन होला होइन। अब त्यहाँ गएर खान पऱ्यो, बच्चाहरूको पढाइ हेर्न पऱ्यो, अब सबै कुरा हेर्नु पऱ्यो नि त नि। अनि त्यहाँ गएर बसेर मात्र त हुँदैन। सरकारले त्यहाँ बसेर थपक्क गएर खान त दिँदैन होला, दुःख गरेर पनि त खान पऱ्यो नि त होइन र। त्यो अनि हामीलाई चाहिँ एउटा कस्तो दुःख गरेर अब जे जस्तो भयो नि एउटा दुःख गरेर खाने ठाउँ, बच्चाहरूलाई चाहिँ मजाले पढाएर राख्ने ठाउँ भयो भने चाहिँ हुन्छ।
यो हामीलाई जग्गा चाहियो, पहिला नम्बर जग्गा दिन्छु जग्गा दिन्छु सुकुमालाई भनिरहेको छ, नबग्रा दिन्छु भने त्यो चाहियो मात्र, अरू केही चाहिएन। त्यो पहिला गर्नु थियो नि, भत्काएर तसनस गर्नुभन्दा पहिला गर्नु थिएन। एक दिन अगाडि गएर चाहिँ यो सामान सारियो। अस्ति माइकिङ गरेर बेलुका 3 बजीदेखि 2 बजी कतातिर अब तपाईँ सुरेश आफ्नो स्तरमा सामान कहाँ लाने, कोठा खोज्ने समय पाएन। हिजो बल्ल पायो, बिहानदेखि बेलुका भोकै हिँडेर के छोरा हिँडेर बल्ल पायो। जम्मा जमिन चाहियो मलाई चाहिँ गर्ने हो भने त्यो कुनै हाउसिङ चाहिएन, कुनै होटेल लज चाहिएन, गर्ने होइन होला, गऱ्यो भने जमिन एउटा उपलब्ध चाहियो, त्यति हो। नेपालमा नेपाली मान्छे होला, नेपालमा नेपाली मान्छे हो भने नागरिकता नेपालको छ कि हामीलाई त्यो नागरिकता रद्द गर्नु पऱ्यो, यो नेपालको मान्छे हो भने चुटेर लहट पऱ्यो हामीलाई, कि त माथिबाट आक्रमण गरे भए मरिन्थ्यो सिद्धिन्थ्यो बरु, त्यो पनि भएन, बाँचिया चाहिँ। अब हिँड्न सकेन, गोडा गले हातबाट लाएर एक त गोडा लुलो भएको 3-4 वर्ष भयो, औषधि खाएर बसेको छु।
त्यहाँमाथि हिजो टेन्सनले गोडा लुलो भइरहेको छ मेरो, म हिँड्न सकेको छैन।
असली सुकुम्बासी को हुन् भन्ने विषयमा पनि सरकार अहिलेसम्म स्पष्ट भइसकेको अवस्था छैन। यो यद्यपि अहिलेको अध्ययनकै विषय रहिरहँदाखेरि अबको जुन संरचनाहरू भत्काइएको छ, यसरी बस्दै आएका सुकुम्बासीहरू अब कसरी व्यवस्थापन गर्छ सरकारले अथवा उनीहरूको खाने बस्ने व्यवस्थापन कसरी मिलाउला, त्यो भनी अहिले अहम चासोको विषय अथवा महत्त्वपूर्ण विषय बन्न आएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा राजु आचार्य, टेकु, काठमाडौँ।
दर्शकबिन, यो त भयो सुकुम्बासी बस्ती खाली गर्दै गर्दा त्यहाँ देखिएको दृश्य र त्यहाँ रहेका नागरिकहरूले दिएको अभिव्यक्तिको कुरा भयो। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
हजुर नमस्कार,
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला, कृपया छोटोमा राखिदिनु होला।
रामेछाप सुनारपानीबाट अर्जुन कार्की।
अर्जुन कार्की भन्नुभयो रामेछापबाट।
हजुर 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 हजुर।
हुन्छ अर्जुनजी, आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
यो जुन सुकुम्बासीको समस्या छ नि हजुर, यो चाहिँ अब गर्नु राम्रो काम हो मेरो विचारमा।
हजुर।
बर्खाको टाइम छ, बालबच्चा, केटकेटी, गर्भवती महिला छन्, एउटा ठाउँमा त सोतो नगरिकन एक्कासी डोजर चलाउँदाखेरि यो चाहिँ तिनै गरिब जनताले यो चाहिँ भोट हालेर जिताएका, यो चाहिँ एकदम अन्यायपूर्ण चाहिँ काम भयो मेरो विचारमा चाहिँ। त्यो चाहिँ तपाईँको ठाउँ अब आफ्नो आफ्नो जिल्लामा एउटा परिचय गरेर समिति गठन गरेर अथवा एउटा केही छानबिन आयोग गरेर तपाईँको परिचयसहित खुलाएर तपाईँ वास्तविक सुकुम्बासी हुन् कि होइनन् यो गरेर चाहिँ आफ्नो आफ्नो जिल्लामा गएर त्यो गर्नु चाहिँ एकैचोटि तपाईँको भत्काएर चाहिँ लगाएर थुपारेर यो चाहिँ घोर आपत्ति चाहिँ नि अब हामीले बोले त के हुन्छ र, यो आपत्तिजनक हो।
हजुर।
अनि यो जुन विधेयकको कुरा छ, यो चाहिँ तपाईँको संसद बोलाएर चाहिँ नि संसद चाहिँ नि फेरि तुरुन्तै बन्द गरेर काम गर्न कसले रोकेको छ? दुईटै बहुमत छ तपाईँको त गरेर चाहिँ नि एउटा कानुन प्रक्रिया संसद केलाई त चाहिँ नि यो मनपरी गर्नु भएको थियो नि। हिजो तिमी विरोध गर्ने, आज चाहिँ नि अध्यादेश ल्याएर चाहिँ यो विधेयकको बारेमा पनि अब अलि नराम्रै काम जस्तो लागेको छ हजुर मलाई चाहिँ।
हस्, धन्यवाद।
हस् हस्।
दर्शकबिन, रामेछापबाट अर्जुन कार्की हामीसँग जोडिनु भएको थियो। उहाँले दुईवटा विषय उठाउनु भएको छ। सुकुम्बासी बस्तीको चर्चा गर्दै गर्दा यति बेला पानी परिरहेको छ। सुकुम्बासी बस्तीहरूमा रहेका बालबालिका र त्यहाँ रहेका वृद्ध वृद्धाहरूलाई समस्या परिरहेको अवस्था छ। यो अवस्था सरकारले गम्भीर बनोस्, ध्यान दियोस् र यसमा निकै संयमता अपनाओस् भनेर उहाँले यो अपेक्षा राख्नु भएको छ र वास्तविक सुकुम्बासीहरूको पहिचान गरोस् र पहिचान गरिसकेपछि उनीहरूको व्यवस्थापन पनि सही ढङ्ग र पाटोबाट गरोस्, हतारमा काम नगरोस् भनेर उहाँले सुझाव दिनुभएको छ। साथसाथै अध्यादेशको कुरा छ। करिबन 2/3 बहुमतको छाती पिट्ने सरकारले संसद खुलाएर त्यहाँबाटै अध्यादेश, त्यहाँबाटै विधेयक ल्याए भइहाल्यो नि, किन अध्यादेशको बाटो रोज्नु पर्यो? र जनताले जति जनमत दिएका छन् त्यो जनमत पर्याप्त छ, त्यही बाटोबाट अथवा सजिलो र सहज र कानुन सम्मत रूपमा गर्न पाउने र सर्वाधिकार सम्पन्न संसदबाट नै यो विधेयकहरू ल्याएर काम गर्न सक्यो भने त राम्रो हुन्छ। हिजो विगतमा अध्यादेश ल्याउने सत्ता, सरकार र पार्टीलाई गिज्याएर आएकाहरू आज त्यही अध्यादेशले गिज्याउने अवस्थामा नपुगोस् भन्ने मनसायका साथ उहाँले आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी यो बताउँदै गर्दा हामीसँग सर्लाहीको मलङ्गवाका दर्शकले जुन गुनासो गर्नुभएको छ त्यो हामी भोलिको कार्यक्रममा सम्बोधन गर्ने उहाँलाई प्रतिबद्धता व्यक्त गर्छौँ। साथसाथै आजका लागि निर्धारित समय पनि सकिएको छ। हामी बिदा चाहन्छौँ, भोलि पुनः उपस्थित हुनेछौँ। आज्ञा दिनुहोस्, नमस्कार।